राष्ट्रिय गौरवको आयोजना अन्तर्गत निर्माणाधीन मदन भण्डारी राजमार्गको उदयपुर र सिन्धुली खण्डमा 43वटा पक्की पुल बनिरहेका छन्। पुल निर्माणको काम धमाधम भइरहे पनि निर्माणका क्रममा गम्भीर त्रुटि भेटिएको छ। उदयपुरको बसाहास्थित लामा खोलाको लागि विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तयार पारिए पनि पुल भने त्यसभन्दा करिब 2 किलोमिटर पर काली खोलामा निर्माण भइरहेको छ। करिब 6 करोड रुपैयाँ लागतको यस पुलमा भएको त्रुटिले बजेटको अपव्यय मात्र भएको छैन, यस आयोजना अन्तर्गत अन्य पुलमा समेत यस्तै लापरवाही भएको हुन सक्ने संकेत गरेको छ।
पुल निर्माण आयोजनाको कामलाई मितव्ययी र दरिलो बनाउन खोलाको माटो तथा भूबनोट अनुसार डीपीआर तयार गरिन्छ। खोलाको लम्बाइ, पानीको बहाव, माटो तथा भूबनोट एकअर्कामा नमिल्ने भएकाले फरक फरक डीपीआर बनाइएको हुन्छ। तर उदयपुरको चौदण्डीगढी नगरपालिकाको बसाहा स्थित लामा खोलाका लागि तयार गरेको डीपीआरले काली खोलामा पुल निर्माणको काम धमाधम भइरहेको भेटिएको छ। प्राविधिकले यतिसम्म लापरवाही गर्लान् भनेर कसैले सोच्न सक्दैन। करिब 40 मिटरको पुल बनाउँदा हुने काली खोलामा अहिले 80 मिटर लामो पुल निर्माणको काम भइरहेको छ। खोलाको लम्बाइभन्दा पुल दोब्बर भएपछि व्यक्तिको खेतीयोग्य जमिनमाथि पुल निर्माण भइरहेको छ, जसका कारण 2 बिघाभन्दा बढी खेतीयोग्य जमिन पुल मुनि परेको छ।
40 टु 50 मिटरभन्दा ठुलो छैन। खोला यहीँ छ होइन, जसले पनि नापे भयो, नक्सा नापीमा चाहिँ नापे भयो छैन। त्यति चौडाइ भएको ठाउँमा 40 देखि 50 मिटरभन्दा लामो पुल नहुनुपर्ने सामान्यतः हाम्रो बुझाइ, तर यहाँ 80 मिटरको पुल बन्यो र पुरै 40 मिटर पुलले चाहिँ मेरो जग्गापट्टि चाहिँ ठेलियो। यो कुरा किन यसरी यस्तो भयो भनेर बुझ्ने क्रममा हेर्दा त यो खोलाको यो डिपिआरै होइन रहेछ।
आयोजनाको काममा त्रुटि नहोस् भनेर पुलको प्रत्येक स्पान अर्थात् पिलर लगाउने ठाउँको समेत Google position system GPS point गरिएको हुन्छ। जीपीएस पोइन्टभन्दा फरक पारेर पुलको कुनै भागको समेत काम गर्न पाइँदैन। तर लामा खोलाको पुल नै 2 किलोमिटर परको काली खोलामा के आधारमा लगाइयो, स्थानीय आश्चर्यमा परेका छन्।
जुन ढङ्गको ड्रोइङ डिजाइन हुनुपर्ने हो त्यो अनुसारको नभइकन त्यो त्यहाँ बन्न गएको हुनाले यो राज्यलाई त घाटा छ नै, त्यसपछि अनि यहाँको सरकारवाला हाम्रो चाहिँ ठुलो आपत्ति छ।
पुलको टोपोग्राफिकल म्यापमा जियोग्राफी प्रष्ट रूपमा लामा खोलाको भए पनि खोलाको नाम काली खोला लेखिएको छ। यसै कारण निर्माण कम्पनीले काली खोलामा काम गरेको हुन सक्ने अनुमान गरिएको छ। तर निर्माणका क्रममा जीपीएस पोइन्टलाई आधार नबनाई हचुवाका भरमा काम गर्ने र गर्न दिने छुट कसैलाई हुनै सक्दैन।
विभागबाट स्वीकृत भइसकेको नक्साको आधारमा साइडमा लेआउट गरेर बनाइएको पुल हो। यसको सब स्ट्रक्चरको कामहरू लगभग सम्पन्न हुने स्थितिमा छ, सम्पन्न भइसकेको छ। सुपर स्ट्रक्चरको एउटा स्पानको काम पनि भइसकेको छ। यसमा खासै त्यस्तो विवादै भनेर चाहिँ छैन। अब के खालको कन्फ्युजन हुनसक्छ, त्यो हामीले सम्बन्धित निकायलाई त्यो कन्फ्युजन हटाउँला।
पुल निर्माणको काम कोभेक रसुवा तुन्दी जेबी कन्स्ट्रक्सनले गरिरहेको छ। हचुवाका भरमा काम गर्दा राज्यको ठुलो लगानी अनावश्यक रूपमा खेर गइरहेको छ भने स्थानीयवासी मारमा परेका छन्। पुलको काममा ठुलो त्रुटि भेटिएकाले मदन भण्डारी राजमार्गमा निर्माणाधीन अन्य पुलहरूको समेत छानबिन गरी डीपीआर तयार गर्ने कन्सल्टेन्ट र निर्माण कम्पनीलाई कारवाही गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।